सानो हुँदा घरमा सधैँ भात खाइयो र अलिकति ठुलो भएपछि बुवाआमाले भन्ने गर्नुहुन्थ्यो कि यो भात मात्र कति खानु, गहुँ पनि खानु पर्यो, किनभने गहुँको रोटी चाहिँ भातभन्दा अलिकति हेल्दी हुन्छ भनेर। तर मलाई त्यो बेलामा थाहा थिएन कि गहुँको रोटी हेल्दी हुन्छ अथवा भात हेल्दी हुन्छ भनेर। सबैजनालाई नमस्कार। यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने म सरोज पराजुली र म अमेरिकाको एउटा बायोटेक कम्पनीमा वैज्ञानिकको रूपमा काम गर्छु। आउनुहोस्, आजको भिडियोमा हामी भात र रोटीको बारेमा विस्तारमा गफ गरौँ। भात फलेको चामलबाट बनेको हुन्छ, यो सेतो रङको हुन्छ र योभन्दा बाहिरको त्यो खैरो रङको भुस चाहिँ हामी फाल्छौँ। तर गहुँमा के गर्छौँ भन्दा सबै चिज हामी नफलिकन चाहिँ रोटी बनाउँछौँ। त्यो भएको भएर हामी यो सेतो भात र त्यो खैरो गहुँबाट बनेको रोटीको बारेमा हामी तुलना गर्न सक्दैनौँ। त्यसैले हामीले आज सेतो भात र खैरो भात र फलेको गहुँको पिठो र नफलेको गहुँको पिठोबाट निस्केको रोटीको बारेमा चाहिँ हामी तुलना गरौँ। सेतो भात र खैरो भात, फलेको गहुँको पिठो र नफलेको गहुँको पिठो, यिनीहरूको बिचमा कम्पेयर गर्न पर्दा चाहिँ हामी चारवटा क्याटेगोरीमा चाहिँ डिभाइड गरेर कम्पेयर गर्छौँ। पहिलो नम्बरमा आउँछ क्यालोरी, कुनले कति क्यालोरी दिन्छ त्यो बारेमा कुरा गरौँ। र दुई नम्बरमा आउँछ न्युट्रिएन्ट, कुनमा चाहिँ राम्रो न्युट्रिएन्ट पाइन्छ कुनमा नराम्रो न्युट्रिएन्ट पाइन्छ त्यो बारेमा कुरा गर्छौँ। र तिन नम्बरमा छ ग्लाइसेमिक इन्डेक्स, कुनले चाहिँ हाम्रो सुगर लेभललाई चाहिँ झ्याप्प बढाउन सक्छ अथवा कुनले चाहिँ बिस्तारै हाम्रो सुगर लेभल बढाउँछ। र चार नम्बरमा छ ग्लुटेन अथवा एलर्जी, कुनै एलर्जी अथवा अरू प्रोटिन जसले हामीलाई एलर्जी दिन सक्छ त्यो बारेमा कुरा गर्छौँ। र यसपछि अन्त्यमा हामी कुन अवस्थामा र के गर्दाखेरि कसरी खायो भने चाहिँ के ठिक हुन्छ त्यो बारेमा चर्चा गर्छौँ। पहिलो नम्बरमा छ क्यालोरी। 100 ग्राम अथवा चाहिँ 100 ग्राम भनेको चाहिँ एक कप भात अथवा चाहिँ दुईटादेखि तिनवटा रोटी, यो चाहिँ 100 ग्राम हुन्छ। हरेक 100 ग्राम भात अथवा रोटीको कुरा गर्यो भने सेतो भातमा 130 क्यालोरी हुन्छ, खैरो भातमा 110 क्यालोरी हुन्छ र फलेको रोटी अथवा नफलेको रोटीमा चाहिँ दुईटैमा 120 120 क्यालोरिज हुन्छ। यसै गरी कार्बोहाइड्रेटको कुरा गऱ्यौँ भने चाहिँ सेतो भातमा अथवा एक कप भातमा 28 ग्राम कार्बोहाइड्रेट हुन्छ, खैरो भातमा 22देखि 23 ग्राम कार्बोहाइड्रेट हुन्छ भने फलेको अथवा नफलेको सुक्खा रोटीमा चाहिँ 25 ग्राम कार्बोहाइड्रेट हुन्छ। यसरी हेऱ्यो भने चाहिँ सेतो भातमा चाहिँ अलिकति नराम्रो देखियो, क्यालोरी पनि धेरै भयो र कार्बोहाइड्रेट पनि अलि धेरै भयो। र दुई नम्बरमा हामी कुरा गर्छौँ न्युट्रिसनल कम्पोनेन्ट्सको बारेमा। यसमा चाहिँ हामी प्रोटिनको बारेमा, फाइबरको बारेमा, फ्याटको बारेमा र भिटामिन्स र मिनरल्सको बारेमा कुरा गर्छौँ। सरसर्ती हेर्दाखेरि चाहिँ प्रोटिन, फ्याट र फाइबर हेऱ्यो भने सबैभन्दा धेरै नफलेको गहुँको रोटीमा हुन्छ र सबैभन्दा कम चाहिँ हाम्रो सेतो भातमा हुन्छ। यो भन्नुको अर्थ कस्तो भन्दाखेरि प्रोटिनहरू, फ्याट र फाइबर हेऱ्यो भने चाहिँ सेतो भात चाहिँ खानको लागि अलि कम राम्रो र नफलेको गहुँको पिठोबाट बनेको रोटी चाहिँ धेरै राम्रो हुन्छ। यसै गरी भाइटामिन्स र मिनरल्समा हेऱ्यो भने चाहिँ सबैभन्दा धेरै ब्राउन राइस अथवा खैरो चामलको भातमा हुन्छ र सेतो भातमा कम हुन्छ र नफलेको गहुँको पिठोमा पनि हुन्छ तर ब्राउन राइसभन्दा अलिक कमै हुन्छ। ब्राउन राइसमा चाहिँ भिटामिन बी कम्प्लेक्स र म्याग्निज पाइन्छ भने नफलेको गहुँको पिठोको रोटीमा चाहिँ आइरन र क्याल्सियम पाइन्छ। न्युट्रिसनल कम्पोनेन्टबाट हेर्दाखेरि पनि नफलेको गहुँको पिठो र नफलेको चामल, खैरो चामलको भात चाहिँ अलि राम्रो देखियो। र तेस्रो नम्बरमा छ ग्लाइसेमिक इन्डेक्स। यो चाहिँ मेरो फेभरेट पार्ट हो, किनभने हरेक खानेकुराको ग्लाइसेमिक इन्डेक्स थाहा पाउनुपर्छ। ग्लाइसेमिक इन्डेक्स भनेको के हो भन्दाखेरि त्यो खानेकुराले चाहिँ खाइसकेपछि कति चाँडो अथवा कति ढिलो चाहिँ हाम्रो ब्लडमा भएको सुगरलाई चाहिँ स्पाइक गर्न सक्छ। यो चाहिँ डायबिटिजसँग सम्बन्धित छ। चाँडो चाँडो स्पाइक भयो भने चाहिँ डायबिटिज हुने सम्भावना एकदमै धेरै हुन्छ। सेतो भातको ग्लाइसेमिक इन्डेक्स एकदमै हाई छ। यो चाहिँ 70 देखि 90 को वरिपरिमा छ। यो वान अफ the एकदमै धेरै हो। र हाम्रो ब्राउन राइसको ग्लाइसेमिक इन्डेक्स छ 50 देखि 55। यो एकदमै राम्रो हो। ब्राउन राइस खायो भने ब्लडमा सुगर चाहिँ बिस्तारै बढ्छ, झ्याप्पै बढिहाल्दैन। र फलेको गहुँको पिठोको रोटीको ग्लाइसेमिक इन्डेक्स छ 70देखि 75को वरिपरि। सेतो भातको भन्दा अलिकति कम छ, स्टिल यो धेरै नै हो। त्यो भएको भएर यसले पनि सुगर चाहिँ बढाइहाल्छ। डायबिटिज भएको मान्छेलाई सेतो भात दिनु अथवा चाहिँ सेतो पिठोको रोटी दिनु बराबर जस्तै हो, किनभने दुइटैको ग्लाइसेमिक इन्डेक्स धेरै नै छ। कति खायो त्यसले मात्र फरक पार्छ। र अन्त्यमा छ नफलेको गहुँको पिठोको रोटी। यसको ग्लाइसेमिक इन्डेक्स 50देखि 60को वरिपरि छ। यसले पनि स्लोली चाहिँ ग्लुकोज लेभल बढाउँछ। त्यसैले हामीले ग्लाइसेमिक इन्डेक्स हेऱ्यो भने खैरो भात अथवा नफलेको भात चाहिँ एकदमै राम्रो, किनभने यसले चाहिँ ब्लडमा सुगरको लेभल चाहिँ बिस्तारै बढाउँछ र हामीलाई डायबिटिज हुनबाट बचाउँछ र डायबिटिज भएको मान्छेलाई सुगर झ्याप्पै बढाउँदैन, त्यो एकदमै राम्रो हो। र चौथो नम्बरमा छ ग्लुटेन अथवा अरू प्रोटिनको एलर्जी। अहिले हामीले चाहिँ गहुँमा प्रोटिन धेरै पाइन्छ, त्यही भएर अलिकति राम्रो भनेर भन्यौँ, तर अहिले त्यही प्रोटिनले चाहिँ एलर्जी दिने अथवा समस्या देखाउने हुन्छ। ग्लुटेन भनेको कस्तो भन्दाखेरि हामीले चाहिँ गहुँको पिठो मुस्दाखेरि जुन त्यो इलास्टिसिटी दिन्छ नि, तन्किने नेचर, जसले गर्दा हामी बेल्न सक्छौँ र रोटी पकाउन सक्छौँ, त्यो चाहिँ ग्लुटेन हो। ग्लुटेनले गर्दा चाहिँ त्यो तन्किन सक्ने क्यापेसिटी दिन्छ गहुँको पिठोमा, त्यो चाहिँ स्वास्थ्यको लागि हानिकारक हुन्छ। कोही कोही मान्छेमा चाहिँ ग्लुटेनको एलर्जी पनि हुन्छ। ग्लुटेन खासी पेटमा समस्या हुने अथवा अरू कुनै एलर्जी देखिने त्यस्तो पनि देखिन्छ। त्यो भएको भएर चाहिँ गहुँ आजकल चाहिँ गहुँलाई चाहिँ राम्रो मान्दैनन् र अमेरिकामा पनि कतै गयो भने चाहिँ ग्लुटेन फ्री, ग्लुटेन फ्री भन्छ। त्यो ग्लुटेन फ्री भनेको कस्तो भन्दाखेरि चाहिँ गहुँकै पिठो तर त्योबाट चाहिँ ग्लुटेन निकालिसकेको अथवा ग्लुटेन नभएको गहुँबाट चाहिँ पिठो बनाएर चाहिँ ग्लुटेन फ्री भनेर चाहिँ हेल्दी बनाउँछन्। हामीले चारवटा क्याटेगोरीमा चाहिँ कुन स्वास्थ्यको लागि ठिक हुन्छ भनेर कुरा गऱ्यौँ। कसैलाई पेटको समस्या छ अथवा चाहिँ ग्लुटेनको एलर्जी छ भने गहुँको रोटीहरू नखाँदा बेस। यदि कसैलाई चाहिँ डायबिटिज देखिन थालेको छ अथवा चाहिँ बोर्डर लाइनमा छ भने सेतो भात नखाएकै ठिक, ब्राउन राइस ठिक हुनसक्छ। तर कोही बिरामी हुनुहुन्छ र तुरुन्त इनर्जी चाहियो र पचाउन पनि सजिलो हुन्छ, त्यो बेलामा चाहिँ सेतो भात फेरि एकदमै ठिक हुन्छ। त्यही भएर make your own informed decision. र अन्त्यमा निष्कर्षमा पुग्नु पर्दा चाहिँ कुन ठिक कुन बेठिक भनेर म भन्दिनँ, किनभने सबैको आफ्नो फाइदा र बेफाइदाहरू छन्। तर म चाहिँ गहुँको पिठो अथवा चाहिँ भात भन्दा पनि ब्राउन राइस प्रिफर गर्छु, किनभने ब्राउन राइसमा ग्लाइसेमिक इन्डेक्स कम हुन्छ र धेरै न्युट्रिएन्टहरू पनि पाइन्छ, फाइबर पनि अलिअलि पाइन्छ, प्रोटिन पनि अलिअलि पाइन्छ र यो चाहिँ स्वास्थ्यको लागि धेरै राम्रो हुन्छ। त्यो भएको भएर रोटी ठिक अथवा भात ठिक भन्दा पनि कति खाने त्यसले चाहिँ म्याटर गर्छ, कतिखेर खाने र कसरी खाने। मुख्य कुरा भनेको त्यो खाइसकेपछि हाम्रो पेटमा समस्या हुनु भएन र यसले हाम्रो ब्लडमा भएको सुगरको लेभल चाहिँ झ्याप्प बढाउनु भएन, किनभने त्यो भयो भने डायबिटिज हुने सम्भावना एकदमै धेरै हुन्छ। त्यो भएको भएर भात खाँदा पनि थोरै खाने अथवा हरियो सागपात पछि खाने, त्यो गऱ्यो भने राम्रो हुन्छ। अथवा रोटी खाँदा पनि थोरै खाने र फाइबरहरूसँग धेरै खाने। र कसैलाई ग्लुटेनको एलर्जी छ भने ग्लुटेन नभएको खाने। यदि तपाईँहरूलाई पनि गहुँको रोटी खाएपछि अलिकति समस्या देखिन्छ भने त्यो ग्लुटेनको एलर्जी हुनसक्छ। जचाउन जानुभयो भने चाहिँ त्यो बारेमा अलिकति थाहा हुन्छ र भविष्यमा चाहिँ एभोइड गर्न सकिन्छ। यो भिडियोको मुख्य उद्देश्य भनेको भात ठिक अथवा रोटी ठिक भन्नु होइन, यिनीहरूको बारेमा चाहिँ न्युट्रिसनल कम्पोजिसन के हो, कुन कतिखेर कसरी खाँदा ठिक हुन्छ, कुनले चाहिँ कति बेलामा फाइदा बेफाइदा गर्न सक्छ, त्यो बारेमा जानकारी दिनु हो। Please make your own informed decision. मलाई आशा छ हजुरहरूले पक्कै के खाने, कति खाने, कसरी खाने र कति बेलामा खाने त्यो बारेमा राम्रो डिसिजन लिन सक्नुहुन्छ। अर्को भिडियोमा पक्कै भेट्ने बाचाका साथ म बिदा हुन्छु। हस् त, धन्यवाद। See you again in next video.